नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 16 अगस्तको दिन तपाईहरुका ग्रह गोचरले गर्दा, तपाईहरुको ग्रह स्वामीले गर्दा आज तपाईको स्वास्थ्यमा कस्तो जान्छ, व्यापार गर्नेहरूको आज कतिमा सतर्क रहनुपर्छ, जागिर गर्नेहरूको आज कस्तो हुन्छ, दाम्पत्य जीवनमा कस्तो हुन्छ, प्रेम सम्बन्धमा कस्तो हुन्छ, त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरेर मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेको छु। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज श्रावण महिनाको 31 गते शुक्ल पक्ष चौथी तिथि बेलुका 6 बजेर 56 मिनटसम्म। अगस्त महिनाको 16 तारिक आइतबार। आज चन्द्रमा रहन्छन् कन्या राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरे। आजको अभिजित मुहूर्त बनेको छ 12 बजेर 5बाट 12 बजेर 56 मिनटसम्म। आजको अमृतकाल भने 9 बजेर 43बाट 11 बजेर 21 मिनटसम्म बेलुका। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, नयाँ काम थालनी गर्दा हजुरहरूले बिहान 9 बजेर 19बाट 10 बजेर 55 मिनटसम्ममा गर्नुभयो भने तपाईँको काम शुद्ध पनि हुन्छ, सफल पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ बनेको छ 5 बजेर 19बाट 6 बजेर 54 मिनटसम्म बेलुका। यस बेला चाहिँ हजुरले केही शुभ काम नगर्दा राम्रो हुन्छ। राहुकालमा जे जे काम गर्नुहुन्छ नि समस्या पर्छ, गर्दा गर्दैको काम छोड्नु पर्ला। त्यस कारणले गर्दा राहुकाल चाहिँ पार गरेर गर्नुभयो भने तपाईँको काम पनि शुद्ध हुन्छ, राम्रो हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको ग्रह गोचरले गर्दा कस्तो रहन्छ भने आज नि तपाईँको मनमा यस्तो बनेको छ र केही गल्ती पो कार्य लगाउनु पर्छ, त्यसको बजाय हजुरले अलिकति लक्ष्य ध्यान दिनुपर्छ, लक्ष्यलाई पुरा गर्ने कोसिस गर्नुपर्छ। तपाईँको मनमा नि आज अलिक नेगेटिभ कुरा सोच आउन सक्ला, त्यसलाई चाहिँ तपाईँले धैर्य राखेर हजुरले काम गर्नुपर्छ भने हजुरलाई राम्रो हुन्छ। हजुरको नकारात्मक विचार बदलाउने प्रयास गर्नु, नभए हजुरलाई अलिकति समस्या पर्न सक्ला। आध्यात्मिकमा सहारा पाइन्छ आजका दिनमा। धन सम्पत्तिमा भने व्यवसाय क्षेत्रमा लाभ हुने, उन्नति हुने योग देखेको छ, तर अलिकति सतर्क भएर काम गर्नुपर्छ भने हजुरलाई राम्रो हुन्छ। स्वास्थ्य तपाईँको आज राम्रो रहन्छ। जागिर गर्नेहरूको भने आज कामको प्रशंसा हुन्छ, मान प्रतिष्ठा बढ्नेछ हजुरको, आज राम्रो दिन बनेको छ। लभ लाइफमा भने प्रेम सम्बन्धमा भने अलिकति कुरा काट्ने दिन हुन सक्ला, त्यसमा हजुरले ध्यान दिनुपर्छ, उसको भावना बुझेर मात्रै कुरा गर्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। परिवारमा दाम्पत्य जीवनमा आज प्यार बढ्नेछ। सन्तान सम्बन्धीमा अब सुखको केही सम्भावना आज समाचार पनि आउन सक्ला, तपाईँले अलिकति ध्यान दिनु भने आज राम्रो हुन्छ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने कसैलाई तपाईँले कोही एउटा भिक्षालाई होस्, कोही एउटा गरिबलाई होस्, सेतो वस्तु आज तपाईँले दान दिनुपर्छ भने तपाईँलाई आज राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। आज तपाईँको कहीँबाट पनि वस्त्र नि एउटा पाइन्छ, वस्त्र तपाईँले कहीँ गिफ्ट या किन्नु पर्ला, त्यस्ता खालको योग तपाईँलाई देखाएको छ। हजुरको आजको लाकी नम्बर 2 हुन्छ, सेतो रङ लिनु तपाईँले भने राम्रो हुन्छ। त्यसै गरी वृष राशिलाई आजको दिनमा हजुरको ग्रहले गोचरले आज के भन्दैछ भने आजका दिनमा आफ्नो मान्छेका साथमा कार्यकर गर्नका लागि तपाईँले योजना बन्न सक्ला। आफ्नो मान्छेसित केही काम गर्नु पर्ला आज, जसले गरेर तपाईँको कार्यमा राम्रो हुन्छ, आर्थिक पक्ष पनि तपाईँको मजबुत हुनेछ र कार्य गर्नका लागि अत्याधिक प्रयास गर्नुपर्छ तपाईँले। विवाहको लागि जीवनसाथी आज को लागि तपाईँले पर्खिनु पर्ला, इन्तजार गर्नु पर्ला। तपाईँले जो विवाहको लागि विवाहको योग्य तपाईँको भएको छ भने नि आज अलिकति पर्खिनु पर्ला, त्यस्ता खालको योग तपाईँले ग्रह देखाएको छ। व्यवसायमा भने आज हजुरको कोही कर्म क्षेत्रमा चाँदीको व्यापार छ भने नि तपाईँको आज राम्रो, तपाईँले नसोचेको लाभ हुन्छ हजुर। स्वास्थ्यमा ख्याल राख्नुपर्छ, कहीँ नि तपाईँलाई चोट लाग्न सक्ला, आज चपेट लाग्न सक्ला। गाडी घोडा चलाउँदा पनि अलिकति सतर्क हुनु भएन भने आज समस्या पर्न सक्ला है हजुर। जागिरमा काममा जिम्मेदारी बढ्नेछ।
हजुरको अफिसरले हजुरलाई आँखा लाउनेछ आजका दिन, त्यसमा पनि ध्यान दिनुपर्छ। लभ लाइफमा भने आज कसैसित हजुरको प्यार हुनेछ, राम्रो लाग्नेछ। प्यार गर्नेहरूको भने आनन्दको समय आज पार हुन्छ। परिवारमा जरुरत मान्छेसँग आज हजुरको कोही विवाहको कुरो पनि हुन सक्ला, तर नि त्यो अलिकति कुरा तलमाथि हुन्छ नि, त्यसमा पनि तपाईँले ध्यान दिनुपर्छ भने हजुरलाई राम्रो हुन्छ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने आइतबारको दिन छ, सूर्य भगवानलाई जल चढाएर रातो फुल चढाइदिएर तपाईँ घरबाट निस्किनु त तपाईँको काम पूर्ण भएर जान्छ। र आज कोही हजुरको इन्डस्ट्रीमा जोड्नेहरूको भने अलिकति परेशानी हुन्छ, कोही मसिनरी वस्तु पनि अलिकति यताउति तलमाथि हुन सक्ला आजका दिनमा, तपाईँको ग्रहले त्यस्तो बनाएको छ। र तपाईँले लाकी नम्बर 8 लिनुपर्छ, पहेँलो रङ लिनु आजका दिनमा भने हजुरलाई राम्रो हुन्छ। अब जाउँ मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको ग्रहले गोचरले आज तपाईँको स्वास्थ्यमा ठिक राख्नेछ, जसले गरेर तपाईँले प्रयास जे गर्नुहुन्छ नि आज पुरा हुन सक्ला। हजुरले प्रयास चाहिँ आज जारी राख्नु भए पनि नि जे कर्म क्षेत्रमा जे काम गर्नुहुन्छ नि बिस्तारो बिस्तारो राम्रो हुन्छ। स्वास्थ्यमा अलिकति परिवर्तन भएको तपाईँका सम्भावना हुनेछ। सन्तान पक्षबाट कोही राम्रो समाचार आज सुन्न सकिन्छ र कारोबारमा कार्य गर्नका लागि आज उचित समय बनाएर काम गर्नु, योजना बनाएर काम गर्नु तपाईँले राम्रो हुन्छ। धन सम्पत्तिमा भने व्यवसायमा राम्रो चल्नेछ। ग्रह गोचर व्यवहारका लागि राम्रो छ। तपाईँको स्वास्थ्यमा अलिकति आराम गर्नुपर्छ, नभए स्वास्थ्य तपाईँको बिग्रिन्छ आजको दिनमा, राम्रो ध्यान दिनु। जागिर गर्नेहरूको भने अफिसर वर्गसँग आज कृपा बर्सिन्छ, अफिसरले तपाईँलाई सहाय गर्छ र फाइदा पनि हुन्छ तपाईँको। लभ लाइफमा पनि आजका दिनमा अलिकति कुरा काट्ने दिन हुन सक्ला, मनमा नि अलिकति तलमाथि अलिकति अमिलो त्यस्ता खालको हुन सक्ला, तर बेलुकीको टाइम राम्रो हुन्छ। अनि नि हजुरको फ्यामिलीमा भने परिवारको माहौल आज खुसीले रहन्छ। सन्तानमा केही दायित्व पुरा गर्ने आज कोसिस गर्नुपर्छ, पुरा पनि गर्नुपर्छ तपाईँले। त्यस्ता खालको योग तपाईँलाई आज देखाइराखेको छ। र आज हजुरको केही वस्तु मन्दिरमा गएर हजुरले जे सक्नुहुन्छ नि अलिकति रातो वस्तु, कपडा होस् केही रातो वस्तु होस्, मन्दिरमा तपाईँले आज दान दिनु है, तपाईँलाई राम्रो हुन्छ नि, शुभ बनेर जान्छ। त्यति गर्नुभयो भने नि तपाईँको लाभ पनि राम्रो पाइनेछ। नयाँ मान्छेसित आज हजुरको लाभ हुनेछ। हजुरको लाकी नम्बर 6 पहेँलो रङ लिनुपर्छ भने आजका दिनमा राम्रो हुन्छ। त्यसै गरी कर्कट राशिलाई आजको दिनमा हजुरका ग्रह गोचरले के गर्छ भने आजका दिनमा तपाईँको सामान्य रूपमा पार हुन्छ। व्यापार गर्नेहरूको भने पनि स्थिति तपाईँले सोचे जस्तो नहुन सक्ला। जागिर गर्नेहरूको भने आज हजुरको राम्रो पद प्राप्ति हुने योग तपाईँलाई देखाएको छ। बिजनेसमा उचित समय ध्यान दिनुपर्छ तपाईँले, अनि मात्रै राम्रो हुन्छ। अगाडिदेखि केही चलिरहेको केही समस्या थियो भने समाधान गर्ने आज दिन बन्छ। तपाईँले प्रयास गर्नु भने त्यो समाधान बन्छ। धन सम्पत्तिमा भने नयाँ व्यवसायमा सुरु गर्नका लागि आज अलिकति सतर्क रहनुपर्छ है। नयाँ काम चाहिँ आज तपाईँले नगर्नुहोला, पर्खिदिनु होला, अनि मात्रै राम्रो हुन्छ। स्वास्थ्यमा ख्याल राख्नुपर्छ, थकाइले अलिकति परेशानी हुन्छ। अफिसमा आज प्रतियोगिता गर्नका लागि अलिकति दबाब बढ्नेछ तपाईँलाई, त्यति राम्रो भनेको छैन। पढाइ लेखाइमा सक्रिय भएर बस्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। लभ लाइफमा भने आज प्रेममा अनुभूति हुनेछ र आज हजुरको साथमा साथ पाइन्छ, परिवारमा साथ पाइन्छ भन्दा तपाईँलाई राम्रो हुन्छ। फ्यामिलीमा ससुराली पक्षमा सम्बन्ध आज राम्रो मधुर प्यार बढिरहन्छ हजुरको। तपाईँले आज के उपाय चाहिँ गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने आजका दिनमा सूर्य भगवानलाई जल चढाएर, रातो फुल चढाएर, सूर्यलाई स्मरण गरेर चाहिँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। आज तपाईँका कोही विरोधीले नि तपाईँलाई तनाव पाउन सक्लान्, चिन्ता गराउन सक्लान्, केही कुरा फसाउन सक्लान्, राम्रो ध्यान दिनुपर्छ तपाईँले भने आजका दिनमा राम्रो हुन्छ। हजुरको लाकी नम्बर 3 सेतो रङ लिनुपर्छ भने आज राम्रो हुन्छ। त्यसै गरी सिंह राशिलाई आजको दिनमा तपाईँको ग्रहले गोचरले आज कस्तो पार्छ भने आजका दिनमा राजनीतिको सम्बन्धमा उच्च पदको प्राप्ति हुन सक्ने दिन हजुरलाई देखाएको छ। र आज हजुरको कोही नजानेको मान्छेले नि तपाईँलाई अलिकति परेशानी पर्न सक्ला, अलिकति ध्यान दिनुपर्छ। आर्थिक पक्षमा राम्रो रहन्छ, तर हजुरको बिना बित्थाको खर्चबाट बच्नुपर्छ आजका दिनमा। उच्च शिक्षा सम्बन्धीका लागि आज विचार विमर्श गर्नुपर्नेछ। व्यवसायमा को मामलामा राजनीतिको शिकार हुन सकिएला नि आज तपाईले राम्रो ध्यान दिनुपर्छ, सतर्क रहनुपर्छ, अनि मात्रै राम्रो हुन्छ। स्वास्थ्यमा भने आज ध्यान दिनुपर्छ, आज हजुरलाई राम्रो भएको अनुभव हुन्छ, दिन खुसीले पार हुन्छ। करियरमा रचनात्मक काममा आज मन लाग्नेछ। जागिरका लागि आज बाहिर काहीँ अलिकति यात्रा पनि हुन सक्ला, योग त्यस्तो बनेको छ। लभ लाइफमा भने प्रेम सम्बन्धमा त्यति मन आज तपाईलाई जाने छैन। फ्यामिलीमा परिवारमा आज उत्साह, कहीँ सपिङ गर्न जानु पर्ला तपाईले, त्यस्तो योग तपाईलाई देखाएको छ। र आज तपाईले के उपाय गर्नुपर्छ भने सक्नुहुन्छ भने साना कन्याहरूलाई खिर पकाएर हजुरले अलिकति खुवाउनु। आज तपाईलाई राम्रो केही अड्किएको काम छ भने पनि नि आज त्यो पुरा हुन्छ। कोही खास गरेर आज हजुरको दिन राम्रै पार हुन्छ। विद्यार्थीवर्गलाई पनि तपाईले कोसिस गर्नु भने आज खुसीले पार हुन्छ। तपाईको लाकी नम्बर आज हुन्छ 6, रातो रङ लिनु हजुर, आज तपाईले राम्रो हुन्छ। त्यसै गरी कन्या राशिलाई आजको दिनमा तपाईको ग्रहले गोचरले आज के भनिरहेको छ भने आजका दिनमा हजुरको समस्या केही आउन सक्ला, परिवारमा अलिकति कुरा काट्ने दिन हुन सक्ला र सबै कुरा तपाईले साझा नगरिदिनु होला। मनको कुरा जे छ हजुरले सबै आज नभनिदिनु होला। परिवारको मान्छेसित सहमतको अनुसार आज काम गर्नुपर्छ। विवाहको सम्बन्धमा राम्रो निर्णय लिनुपर्छ आज तपाईले, राम्रो हुन्छ। स्वास्थ्य राम्रो हुन्छ, तर नि आज तपाईलाई अलिकति टाउको दुख्ने सम्बन्धले अलिकति परेशानी पार्न सक्ला, ध्यान दिनु। परिवारमा सुख शान्ति रहन्छ, जीवनसाथीको साथ पाइन्छ आजका दिनमा। र आज व्यवसायिक गतिविधिमा अलिकति कम्ती हुनेछ, तपाईँ जति सोचेर निक्लिनुहुन्छ त्यति नहुन सक्ला। आज योगले बनेको छ हजुर आजका दिनमा। स्वास्थ्यमा ख्याल राख्नुपर्छ र अलिकति खानपिनमा ध्यान दिनुपर्छ भने तपाईलाई राम्रो हुन्छ। जागिर गर्नेहरूको परेशानी अलिकति बढ्छ र बेलुकीको टाइममा तपाईको सफल पक्का पनि हुनेछ। लभ लाइफमा भने आजका दिनमा प्रेमको मामलामा अलिकति अप्ठ्यारो पर्न जाला है, समस्या पर्न जाला। धैर्य लिनुपर्छ, उसको भावना बुझेर मात्रै हजुरले कुरा गर्नुपर्छ है, राम्रो हुन्छ। परिवारमा कोही साथीका साथमा आज विपरीत लिङ्गतर्फ हजुरलाई राम्रो हुने। त्यसै गरी अब नि तपाईले के गर्नुपर्छ भने हनुमानको मन्दिरमा गएर मिठो वस्तु कसैलाई तपाईले बाँडिदिनु, भोग लगाइदिनु तपाईले भने तपाईको दिन आज राम्रो रहन्छ, खुसीले दिन पार हुन्छ। आजको दिनमा पुरानो यादमा आज तपाईलाई हराइरहन्छ है, पुरानो कुराहरूले गर्दा तपाईको मनमा आइरहन्छ आजका दिनमा। त्यस्तो योग हजुरलाई देखाएको छ। हजुरको लाकी नम्बर 4 हुन्छ, निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी तुला राशिलाई आजको दिनमा तपाईको ग्रहले नि के भन्दैछ भने आजका दिनमा आध्यात्मिक एवं सामाजिक कार्यमा हजुर आज व्यस्त रहेर दिन पार गर्ने दिन बनेको छ। मानसिक एवं भावनात्मक शान्तिको अनुभव आज तपाईलाई हुनेछ। साहित्य सम्बन्धीमा समस्याले केही समाधान थियो भने आज समाधान गर्न सकिन्छ र हजुरले अलिकति काम छोडेर आराम गर्न चाहिँ हजुरलाई आजका दिनमा राम्रो हुन्छ र हजुरको आज उचित लाभको पनि प्राप्त हुनेछ। राम्रो दिन बनेको छ हजुरको। धन सम्पत्तिमा लेनदेनमा अलिकति सतर्क रहनुभयो भने तपाईको आर्थिक राम्रो हुन्छ। आर्थिकमा ख्याल राख्नुपर्छ आजका दिनमा। साहित्य सम्बन्धीमा भने अलिकति परेशानी केही हुन सक्ला तपाईलाई, स्वास्थ्यमा अलिकति पीडा अलिकति हुन सक्ला, योग त्यस्तो बनेको छ। जागिरका लागि कोही नयाँ अवसर आज पाइन्छ। लभ लाइफमा भने आज तपाईको यस्तो हुन्छ कि कस्तो हुन्छ भने नि विवाहको योग्य भएको छ भने विवाहमा बन्धनमा बाँधिने योग या कुरा हुन सक्ला आजका दिनमा, त्यस्तो योग तपाईलाई देखाएको छ। परिवारमा कोही धार्मिक काममा मन लाग्नेछ र तपाईलाई आज के उपाय गर्नुपर्छ भने हनुमानलाई पूजा गरेर हनुमानलाई तपाईले अलिकति प्रसाद भोग लगाइदिनु। आज जे सक्नुहुन्छ मिठो प्रसाद आज भोग लगाइदिनु भने तपाईलाई राम्रो हुन्छ, शुभ पनि बनेर जान्छ आजका दिनमा। र आज सुख सुविधामा तपाईलाई ध्यान राख्नुपर्छ भने तपाईलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर आज 7, हरियो रङ लिनुपर्छ भने राम्रो हुन्छ। त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा तपाईको ग्रहले के भन्दैछ भने आजका दिनमा अत्यन्तै शुभ रहन्छ, तपाईको राम्रो दिन बनेछ। व्यवसायमा सम्बन्धीमा नयाँ योजनामा कार्य आरम्भ गर्ने सम्भावना हजुरका ग्रहले बनेको छ। जागिर पेशमा हजुर सम्बन्धीमा आज मान्छेसित शुभकारी रहन्छ, राम्रो दिन पार हुन्छ। हजुरको मन कार्यमा अलिकति कमी लाग्नेछ, भए पनि दिन राम्रो हुन्छ हजुरको।
धन सम्पत्तिमा व्यवसायमा आज हजुरको जो व्यवसाय गर्छ त्यसको लाभ हुन्छ। स्वास्थ्यमा अलिकति परेशानी रहन्छ, व्यर्थको चिन्ताले तपाईलाई सताइरहन्छ आजका दिनमा, धैर्य राख्नुपर्छ। जागिरमा पढाइ लेखाइमा तपाईको समय आज राम्रो बनेको छ। लभ लाइफमा भने प्यारको मामलामा लाकी दिन बनेको छ नि हजुरको, राम्रो बन्नेछ। र आज परिवारमा सहयोग पाइन्छ। र तपाईले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने नि सूर्य भगवानलाई जल चढाउनु र घरबाट निस्किनु, निस्किने बेलामा हरियो वस्त्र चाहिँ लाएर निस्किनु भने तपाईले सोचेको काम पूर्ण हुनेछ हजुर आजका दिनमा। र आज हजुरको मनोरञ्जनको केही समय पार हुनेछ। हजुरको लाकी नम्बर 4, निलो रङ लिनुपर्छ भने राम्रो हुन्छ। अब जाउँ त्यसै गरी धनु राशितर्फ। धनु राशिलाई आजको दिनमा तपाईको ग्रहले गोचरले आज के भन्दैछ भने नि आज तपाईको ग्रह अलिकति तलमाथि भएको छ। किनभने नि तपाईले जे कुरा गर्दा पनि अर्काले केही कुरा गर्दा रिस ज्यादा हुन्छ। रिसलाई अलिकति कन्ट्रोल गर्नु भएन भने नि तपाईको काम बिग्रिनेछ। घरमा ठुलो मान्छेको स्वास्थ्यमा पनि आज तपाईले ध्यान दिनुपर्छ। जीवनसाथीसित आज हजुरको जिम्मेदारी बढ्नेछ। व्यवहारमा अलिकति ध्यान दिनुपर्छ। हजुरको परिवारमा नि कुरामा अलिकति ध्यान दिनुपर्छ भने राम्रो हुन्छ। घरमा निक्लिँदाखेरि कोही ठुलो मान्छेको आशीर्वाद पाइन्छ र स्वास्थ्य हजुरको सामान्य रूपमा पार हुन्छ आजका दिनमा। धन सम्पत्तिमा भने व्यवसायमा कोही धन लगाउन चाहिँ आज बस्नुहोला। आज लगाएको धनले नि अलिकति अप्ठ्यारो पार्न सक्ला तपाईँलाई। स्वास्थ्यमा ध्यान राख्नुपर्छ। बाहिर आज त्यति नजाँदा चाहिँ तपाईँको लागि राम्रो हुन्छ है। र करियरमा भने कोही साथीसित हजुरको राम्रो सहाय पाइन्छ। जागिरको तपाईँले कोही कम्पनीको जागिर थियो भने या तपाईँले प्रयास गरेको थियो भने आज राम्रो समाचार आउन सक्ला। लभ लाइफमा भने आज हजुरको कोही साथीसित आज भेट हुनेछ। तपाईँको परिवारमा काममा आज केही कमी निकालिन्छ नि, ध्यान दिनु तपाईँले आजका दिनमा। आज के उपाय गर्नुपर्छ भने तपाईँले लक्ष्मी माताको सेवा गरेर लक्ष्मीको पूजा गरेर घरबाट निस्किनु भने राम्रो तपाईँको धन लाभ हुन्छ। तर आज कोही ठुलो बिमारीको चपेटमा आउन सक्ला नभए त्यस्ता खालको योग देखेको छ। हजुरको लाकी नम्बर हुन्छ 6, पहेँलो रङ लिनुपर्छ भने राम्रो हुन्छ। त्यसै गरी नि मकर राशिलाई आजको दिनमा हजुरको ग्रहले के भन्दैछ भने आज हजुरको गल्तीले असफल हुन सक्ला, जिम्मेदारी उपरमा पर्नेछ तपाईँको र अर्काको टाउकामा नहालिदिनु होला आजका दिनमा। आफ्नो बुद्धि र प्रयास गर्नुभयो भने मात्रै हजुरलाई राम्रो हुन्छ है। आज ज्यादा समय हजुरले आज ख्यालमा के गरौँ, के गर्दा राम्रो हुन्छ त्यस्ता खालको मात्रै आज तपाईँको मनमा रहनेछ र एकाग्र भएर आज काम गर्नु त्यस्तो आवश्यक आज बन्नेछ है तपाईँलाई। तपाईँका उपरमा कसैले टिप्पणी पनि गर्न सक्ला, नकारात्मक रूपमा हजुरको उपरमा ल्याउन नदिनु अनि मात्रै राम्रो हुनेछ। बोलीमा तपाईँले धैर्य राख्नुपर्छ, किनभने तपाईँको बोलीले नि अर्कालाई रिस उठ्न सक्ला, अर्काको केही मनमा दुःख पर्न सक्ला। त्यस कारणले गर्दा तपाईँले धैर्य राखेर चाहिँ अगाडि बढ्नुपर्छ आज, अनि मात्रै राम्रो हुनेछ। व्यवसायमा नोक्सान हुन्छ हजुरको, त्यस कारणले नि मनमा दुःख पर्छ आज, किनभने तपाईँको ग्रहले आज त्यस्तो देखाएको छ। स्वास्थ्यमा सामान्य रूपमा पार हुन्छ। नयाँ जागिरका लागि आज रात दिन गरे पनि तपाईँले आज सफल नहुन सक्ला, याद राख्नु तपाईँले आजका दिनमा। लभ लाइफमा भने आज हजुरको अलिकति कुरा काट्ने दिन हुन्छ, मनमा अलिकति पीडा हुन सक्ला, समस्या अलिकति पर्न सक्ला, तपाईँले ध्यान दिनु, भावना बुझ्नु अनि मात्रै कुरा गर्नु तपाईँले। आज परिवारको साथमा मिलेर कहीँ काम गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। आज तपाईँले के उपाय गर्नुपर्छ भने हनुमानलाई सेवा गरेर, हनुमानको पूजा गरेर लड्डु कसैलाई दान दिनु तपाईँलाई राम्रो हुन्छ। मिठो लड्डु नि कसैलाई दान दिनु, किनभने नि तपाईँका ग्रह अलिकति तलमाथि भएका छन्, त्यस कारणले गर्दा हनुमानलाई आज पुरा सेवा गर्नु। ओम हनुमन्ते नमः 108 पल्ट जप्नु हजुर आज तपाईँले राम्रो हुन्छ। कोही सन्तानको बाट आज सरप्राइज प्लान पनि बन्न सक्ला नि, त्यति गर्नुभयो भने। हजुरको लाकी नम्बर 9 हुन्छ, निलो रङ लिनुपर्छ भने आजका दिनमा राम्रो हुन्छ। त्यसै गरी कुम्भ राशिलाई आजको दिनमा तपाईँको ग्रहले के भन्दैछ भने आजको दिनमा विद्यार्थी वर्गलाई लक्ष्यप्रति ध्यान गर्नुपर्छ। हजुरले परिश्रम आज ज्यादा गर्नुपर्छ। आध्यात्मिक काममा हजुर रुचि बढ्नेछ। आफ्नो मान्छेको साथमा धार्मिक स्थलमा आज जानु पर्ला, योग बनेको छ तपाईँको आजका दिनमा।
र काममा, धन सम्पत्तिमा, कर्मक्षेत्रमा आज हजुरले लाभ हुने योग देखेको छ, तर खर्च ज्यादा हुन्छ है तपाईँको। र आज स्वास्थ्य राम्रो रहन्छ। जागिर गर्नेहरूको पद उन्नतिको योग बनेको छ। पढाइ लेखाइमा ध्यान दिनुपर्छ तपाईँले। लभ लाइफमा भने आज हजुर कोही राम्रो मान्छेको खोजी हुनेछ है तपाईँको आजका दिनमा। घरमा विवाद हुन सक्ला, झगडा हुन सक्ला, राम्रो ध्यान दिनुपर्छ। परिवारको माहौल नबिग्रिन दिनु आज, अनि मात्रै राम्रो हुनेछ तपाईँको। आज तपाईँले के उपाय गर्नुपर्छ भने शिव भगवानलाई सेवा गरेर, शिवको पूजा गरेर ओम नमः शिवाय 108 पल्ट जप्नु र घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। आज कोही महिला वर्गबाट हजुरलाई या कोही कुन ग्रहको मान्छे छ, अचानक धनलाभको योग तपाईँलाई आज देखाइरहेको छ। हजुरको लाकी नम्बर हुन्छ 2, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा कार्यालयमा कोही वरिष्ठ अफिसरसँग राम्रो चलिरहेको कुरा आज सुधार्ने सम्भावना देखेको छ, तपाईँको ग्रहले बनाएको छ। धन सम्पत्तिमा भने सुधार हुनेछ आजका दिनमा र स्वास्थ्यमा अलिकति ख्याल राख्नुपर्छ। करियरमा भने आज तनाव बढ्नेछ। अफिसमा आज कामको सहाय त्यति नपाइन सक्ला। लभ लाइफमा भने प्यारमा आज अलिकति धन खर्च हुन्छ तपाईँको, ध्यान दिनु तपाईँले। फ्यामिलीमा भने आज कोही छेउछाउका मान्छेसित राम्रो व्यवहारले काम गर्नुभयो भने मात्रै तपाईँलाई राम्रो हुनेछ आजका दिनमा। र आज तपाईँले के उपाय गर्नुपर्छ भने